ईश्वर यहाँ छिर्या छ, जसरी मबाट पनि छिरेर उता गएको छ, यो हजुरबाट पनि छिरेर उता छेडिएर गएको छ, तर देखिया छैन हामीले। हामीलाई त अनौठो लाग्छ नि, लाग्दैन? कसरी म हजुरहरूलाई उदाहरण दिन्छु। हजुरहरूले एउटा 5वटा घैँटा ल्याउनु भयो, त्यो घैँटामा ल्याएर घैँटो ठुला ठुला घैँटा ल्याएर राख्नुभयो, त्यो घैँटोमा ल्याएर पानी भरेर राखेको छ। पानी भरे घैँटोमा यसो हेर्नुभयो, हेर्दा त माथिबाट आकाश आएर छ्वाम्मै त्यहाँभित्र परेको छैन त? देख्यो कि देखिएन आकाश? त्यो पानीमा हेर्दा आकाश देखियो? भन्नु न भन्नु।
देख्छ पानीमा त।
हो, यही सोधेँ मैले, देखिया छ। अब फेरि म भन्दैछु, त्यो आकाश आएर ठ्याक्कै घैँटोभित्र परेको छ। त्यसपछि अब त्यो एउटा फेरि लौरे लिएर आउनुहोस्, त्यो लौरेले ट्वाक्क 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 5वटा ती घैँटा परेपछि त्यो आकाश खै त? खै आकाश देख्नुभयो? देख्नुभयो? आत्मा पनि त्यस्तै वस्तु हो। मान्छे मर्छ देखिन्छ त, मर्या चिज गएको के चाहिँ चिज गयो त उभारी थाहा छ हजुरहरूलाई? देखा छ? आँखा त्यहीँ छ, नाक त्यहीँ छ, शरीर ढल्या छ, गोडा पनि त्यहीँ छ, के चिज गयो त त्यहाँ? जसरी घैँटो फोड्दाखेरि आकाश कहाँ गयो हजुरका आँखाले कसरी देख्यो अथवा के देख्यो, हामी मर्दा पनि त्यही चिज त्यसरी नै व्यापक रूपमा गइराखेको हुन्छ। हामी मरेर कुनै फरक पर्दैन त्यसलाई, व्यापक वस्तुलाई हामी मरेर पनि फरक पर्दैन। त्यसैले यहाँ के भन्यो, न त्रिवा पुमान् वा षण्वो न जीव सर्वगतो व्यय अव्यय भनेको छ ईश्वरलाई। अव्यय भने के त भन्ने नघट्ने नबढ्ने चिज अव्यय हो। हिजो जस्तो थियो आज पनि त्यस्तै छ, भोलि पनि जो त्यस्तै रहन्छ। त्यो के हो? नित्य वस्तु हो। नित्य वस्तुको घटबढ हुँदैन, सब वस्तुको घटबढ हुँदैन। नित्य भनेको ननासिने, सत्य भनेको नि ननासिने वस्तु हो, त्यसलाई शाश्वत पनि भनिन्छ। एका एवाद्वितीयो य आकाश बदलेपक नित्यो ज्ञानमयः शुद्ध स कथं शोकमर्हति। तिमी किन शोक गर्छौ? हे तारा हेर सुन, त्यो त नित्य छ। तिम्रो पति कहाँ मर्या छन् र? मर्या छैनन्। त्यो नित्य वस्तु हो, त्यो त ज्ञानमय छ, त्यो शुद्ध छ, त्यसमा विकार आउँदैन। त्यसै हुनाले आत्मा जीवात्मा मर्या छैन। मर्या त शरीर मात्रै हो, यो शरीर जन्मिया हुनाले शरीर मर्यो, आत्मा चाहिँ मर्दैन। के गर्दो रहेछ? हामी मर्ने होइन नि, म भन्ने वस्तु मर्दैन, म मर्दिनँ भनेर बस्नुपर्छ। के गर्दिनँ? म मर्दिनँ। म भने यो होइन नि त, हो त? यो त नाक हो। म भने यो चाहिँ हो त? यो चाहिँ छाती हो। यो बताउँदै जाने हो भने त सबै अङ्गका नाम छन् नि त। म भन्ने वस्तु चाहिँ त्यही आत्मा हो। म सबैभन्दा राम्रो, म चाहिँ नासिँदैन रे भनेर सानैदेखि पढे हो नि त, होइन र? त म भनेकै आत्मा हो, त्यो नमर्ने कुरा हो। त्यो सबैभन्दा म चाहिँ राम्रो हुन्छ रे भन्ने गरेको थियो नि, होइन? म भने राम्रो, म कसरी त भन्दा आत्मा भावनाले त्यो म चाहिँ राम्रो छ, आनन्द स्वरूपको छ, सुख स्वरूपको छ, राम्रो स्वरूपको छ। त्यो म चाहिँ मर्दिनँ, म मर्दिनँ, म मर्ने वस्तु होइन। यो शरीर मर्छ, म चाहिँ मर्दिनँ। यति कुरा जान्नु पर्यो। सत्सङ्ग भने यही त हो नि। अरू अरूको अन्त कथा त अन्तै मिलिन्छ, अन्तै पाइन्छ, अन्तै बताउनुहुन्छ गुरुहरूले। यस्तो कुरा नजानिकन हाम्रो अज्ञान हट्दैन। यस्तो कुरा जान्नुपर्छ हामीले। कथा त जाँदै भइराखेको छ नि, यहाँ फेसबुकमा आउँछ, जाँदै आउँछ, जाँदै मिल्छ। त्यसैले यहाँ ताराले फेरि भन्नुभयो, हे भगवान उसो भए देह स्थिति काष्ठ मद्राम जीवो नित्य चिदात्मक सुख दुःख सम्बन्ध कस्य स्यात् राम मेधवः मे बलः। हे भगवान राम, मलाई अब बताउनुहोस् कि यो सुख दुःख मलाई आज दुःख परे किन त? यदि भगवान मैसँग हुनुहुन्छ भने आज म रुनु परे किन त? ताराले यो भन्न लाग्नु भएको छ। देह चित्ने चितिकाष्ठ पद राम जीवो नित्य चिदात्मक सुख दुःख सम्बन्ध कस्यत राम समे बलः। मलाई भन्नु कि यो सुख दुःख कसरी भयो त उसो भए? हे राम मलाई बताउनुहोस् त भनेपछि।
विवेक हुँदैन, मान्छेमा विवेक हुन्छ। विवेक भनेको के त फेरि हामीलाई यो पनि थाहा छैन, थाहा छ त छैन नि। विवेक भनेको सत र असत, यो गलत हो, यो चाहिँ सत हो भनेर छुट्याउनेवाला बुद्धि भएको मान्छे। मान्छेमा चाहिँ यो थाहा छ, यो गर्यो भने पाप लाग्छ भन्ने मान्छेले मात्रै थाहा पाउने हो, पशुले थाहा पाउँदैन, चराले पनि थाहा पाउँदैन, पशु गाईले पनि थाहा पाउँदैन, चारखुट्टेले पनि थाहा पाउँदैन, दुई खुट्टे पङ्क्षीले पनि थाहा पाउँदैन। त्यसैले विवेक छैन उनीहरूमा, उनीहरूमा विवेक पटक्कै छैन। माया गर्छन्, छोराको माया गर्छन्, पतिको माया गर्छन्, छोरीको माया गर्छन्, आफ्ना सन्ततिको माया गर्छन्, तर विवेक छैन उनीहरूमा, विवेक छैन। गाईले माया गर्छ बाछोलाई, माया गर्दैन भनौँ भने दुध राख्छ, घर मालिकलाई नदिइकन बाछोलाई दिनलाई भनेर राख्छ। माया गर्छ भनौँ भने अब चराउन लगाएको छ गाईलाई, भिर भिरमा गाई गयो, अब बाछोले घाँसको मुन्टो यसो के खान लागेको थियो, बाछोलाई चाहिँ हानेर सिङले लडाइदियो, त्यहाँ भिरबाट खसेर बाछो मरिसक्यो। त्यो भिरबाट बाछो खसेर मर्छ भनेर त्यो हान्दाखेरि बाछो मर्छ भन्ने कुरा थाहा पाएन। त्यो बाछाले खानै लाग्यो, त्यही मुन्टो चाहिँ घाँस खायो नि त उसले। त्यसैले विवेक चाहिँ छैन। त्यो घाँससँग सिरु घाँस बाछोलाई पनि दिनु, गाईलाई पनि दिनु। यो भर्खर त्यो के गर्छन् त भने घर मालिकहरूले दुध चोर्न पल्केका घर मालिकहरूले चाहिँ बाछोलाई चाहिँ दुध नदिइकन यस्तो पगारमा लगाएर अनि अर्को किलोमा लगाएर बाँध्छन्। अनि त्यसलाई चाहिँ घाँसमा बानी लाउनुपर्छ बाछोलाई चाहिँ, गाईलाई चाहिँ गाई त दुध दिइहाल्छ पगारेपछि, त्यसलाई चाहिँ घाँस दिनुपर्छ भनेर फुर्के खर चट्ट लगाइदिए हुन्छ। अब त्यो खर त गाईले चोरी चोरी खान्छ, खाँदैन। त्यो गाईले दिनु हुँदैन भन्ने त्यो विवेक चाहिँ छैन, विवेक छैन, शून्य सर्व शून्य। त्यसैले हामी विवेकशील प्राणी। आहार निद्रा भय मैथुनाञ्च सामान्यमेतत् पशुभिः नराणां धर्मो हितेषु अधिको विशेषो धर्मेण हीना पशुभिः समाना। पशु र हाम्रोमा समानता के के त भने आहार ऊ पनि खान्छ, हामी पनि खान्छौँ, बराबर भएन। निद्रा ऊ पनि निदाउँछ, उसलाई नि गाह्रो हुन्छ, हामीलाई नि हुन्छ, दुईटा चिज मिल्यो। आहार निद्रा भय भनेको ऊ पनि डराउँछ, हामी पनि डराउँछौँ। केही चिज आइदियो भने हामीलाई पनि डर लाग्छ, ऊ पनि डराउँछ। दुईटा तिनवटा चिज मिल्यो, आहार निद्रा भय मिल्यो। त्यसपछि मैथुन भनेको छ। मैथुन भनेको सन्तान जन्माउने प्रक्रिया। पशुको नि त्यही हो, हाम्रो पनि त्यही हो। उसका नि सन्तान हुन्छन्, उसलाई पनि उति नै माया हुन्छ, हामीलाई पनि उति नै माया हुन्छ। त्यसैले यति चार कुरा समान छन्। यी चार कुराभन्दा बाहेक चाहिँ हामीमा छन् मानवमा। त्यसैले सत र असत छुट्याउन सक्नेवाली बुद्धि भएकोवाला मान्छे हो। त्यसैले मान्छेलाई विवेकशील भनेको छ। यहाँ भगवान्ले भन्नुभयो रामले, अहङ्कारादि सम्बन्धो यावदेहेन्द्रियैः सह संसार तावदेव स्यात् आत्मनस्त्व विवेकिनः। हामीले चाहिँ संसारमा हाम्रो शरीर सम्बन्धित भएको हुनाले यो शरीरलाई पनि आत्मै ठान्छौँ हामी। शरीरलाई नै आत्मै ठानेर हामी चाहिँ यो शरीर नमरे हुन्थ्यो, म चाहिँ नमर्न पाए हुन्थ्यो भन्ठान्छौँ। नमरे सुख हुँदैन। त्यसैले देह र आत्मालाई, आत्मालाई र देहलाई छुट्याइयो भने माया हराउँछ, आदि माया चाहिँ हराउँछ। अरू संसारको माया त गर्नु छँदैछ, माया त सबैभन्दा माया त यता गरेका छ नि त, छैन र? छैन। त्यसैले यो देहको देहात्म बुद्धिलाई पनि त्याग गर्नुपर्छ। देह नै आत्मा होइन। हामीले त अहिले बुद्धि त्यस्तो गरेका छौँ, यो नासिनेवाला देहलाई आत्मबुद्धि गरेका छौँ, ननासिने बनाएको छौँ। ननासिने चिजै होइन, यो जन्म्या हुनाले मर्छ भन्नु पर्यो। त्यसै हुनाले देहात्म बुद्धिलाई पहिला छुटाउनुपर्छ। पहिला हामीले विवेकद्वारा त्यसलाई त्याग गर्नुपर्छ। यो शरीरलाई त्याग गरिसकेपछि संसारको मोह हट्छ। कर्तव्य गरिन्छ, छोराछोरीको कर्तव्य गरिन्छ, तर त्यसैमा लिप्त हुँदैन। देहात्म बुद्धि छुट्यो भने। त्यसैले यहाँ भन्नुभयो अहङ्कारादि सम्बन्धो यावदेहेन्द्रिय सह संसार तावदेव स्यात् आत्मत्वा विवेकिन। आत्मज्ञानीहरूले चाहिँ देह र आत्मालाई छुट्याउँछन्। हामी संसारीले चाहिँ छुट्याउन सक्दैनौँ।
देह छुट्टै हो, आत्मा छुट्टै हो भन्ने विवेक हामीमा हुँदैन। यो सत्सङ्गद्वारा धेरै सत्सङ्ग श्रवण गरिसकेपछि चाहिँ त्यो विवेक पनि आउँछ र हामीले देहलाई छुट्टै बनाउँछौँ। आत्मा छुट्टै हुँदाखेरि म नमर्ने रहेछु भनेर नमर्नेपट्टि बस्न सकिन्छ, नमर्नेपट्टि पनि बस्न सकिन्छ। त्यसैले मिथ्यारोपारोपित संसारो न स्वयं निवर्तते विषयान् ध्यायमानस्य स्वप्ने मिथ्यागमो यथा। यस्तो कुरा छ, बुझिसक्नु छैन। यहाँ त सबै वेदान्त मात्रै हो यो त। यहाँ के भनेको छ तपाईँ? मिथ्या आरोप भनेको छ। मिथ्या भने कसलाई भनेको छ त संसारमा भने नभएको वस्तु मिथ्या हो। कसरी हो त भने एक भएको वस्तु एकै एक, एक भन्ने थाहा छ नि, बुझ्नुभयो? मैले भने बोलिया बुझिया छ कि छैन? बुझिछ नि। एक एक चाहिँ सत वस्तु हो अथवा पूर्ण वस्तु हो है। एक अङ्क, एक अङ्क, एक नम्बरको अङ्क, त्यो चाहिँ सत वस्तु हो अथवा पूर्ण वस्तु भनेको छ एक अङ्कलाई। त्यो भएको वस्तुमा नभएको शून्य, नभएको हो नि शून्य भने। शून्य भने के हो? शून्य भने नभएको चिजलाई शून्य भन्ने त होइन, नभएको चिज शून्य हो। एक भएको चिज शून्य नभएको चिज, भएको चिजमा नभएको चिज आएर मिसियो भने कति हुन्छ? 10 बन्छ भन्दैन? त्यो 10 चाहिँ मिथ्या वस्तु हो भन्छ वेदान्तले चाहिँ। जसरी अब एक भएको वस्तु हो नभएको वस्तु हाल्दै थप्दै थप्दै जाँदाखेरि 1000, 100, 1000, 10,000, करोड, अरब भन्दै जान्छ, सुन्ना सुन्ना। नभएको भएको वस्तुमा नभएको चिज सुन्ना थप्दै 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 जाँदा भएका भएन हर कुरा। भएको वस्तुमा नभएको चिजलाई थप्दै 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 जाँदाखेरि अरब भयो, करोड भयो, अरब भयो, सँग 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 भन्छ। त्यसैले यहाँ भन्नुभयो मिथ्यारोपितं संसारो न स्वयं निवर्तते विषया ध्यानमानस्य स्वप्ने मिथ्या गमो यथा। स्वप्न जस्तै यो संसार पनि केही क्षणको मात्रै हो। स्वप्न हामीले बेलुका रातभरि स्वप्न देख्छौँ, रातभरिमा मान्छे जन्मिकन बुढो भएकोसम्म सपना देखिँदैन भने देख्नु भएको छैन? बिहान जन्मिकन त्यो मान्छे बुढो भएको बिहे गरिकन मर्ने बेला भइसके अवस्थाको देखिन्छ सपनामा। के त्यो एक घन्टामा दुई घन्टामा त्यो मान्छे बुढो होला त? जन्मिकन बुढो हुन्छ त्यहाँ हुँदैन स्वप्नमा, हुँदैन र? हुन्छ नि। त्यसैले त्यो स्वप्न चाहिँ अलि छोटो। हामीले बिहान उठ्दाखेरि त ल यो त मिथ्या रहेछ, काम लाग्ने कुरो देखेको पो होइन रहेछ, रातभरि चिन्तन गरे त बेकार रहेछ जस्तो लाग्दैन र? लाग्छ। जसरी त्यसै गरी यो संसार पनि अलि लामो चाहिँ हो, त्यो स्वप्न जतिको चाहिँ होइन, यो चाहिँ अलि लामो हो, तर स्वप्न चाहिँ यो पनि स्वप्नै हो भनेको छ महापुरुषहरूले। त्यसैले मिथ्यारोपित संसारो न स्वयं निवर्तते विषयाध्यासमानस्य स्वप्ने मिथ्यागमो यथा। ल हेर्नुहोस् त यहाँ अब एउटा कीर्तन गरौँ, फेरि फेरि धेरै बेर यस्तो कुरा भनिराख्यो भने त निद्रा आउन सक्ला। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो चाहिँ हजुरहरूलाई म बुझाउनका लागि विभिन्न दृष्टान्त हजुरहरूलाई दिएर यो अनन्य अभ्यासको विषयमा म हजुरलाई बताउँछु। कसरी ब्रह्म र यो संसार हामीलाई राम्रो लागेको छ, यो संसार यस्तो खालको साह्रै राम्रो छ, नमर्न पाए हुन्थ्यो भने जस्तो लागेको छ। यो चाहिँ ब्रह्ममा कल्पित भनेको छ, वेदान्तमा ब्रह्ममा कल्पित भनेको छ। त्यसै हुनाले म यहाँ उदाहरण दिन्छु। भिद्यते हृदय ग्रन्थि छिन्दन्ते सर्व संशया क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्टि परावरे। यो चाहिँ उपनिषदको मन्त्र हो। भागवतमा पनि यो दोस्रो अध्यायमा छ, प्रथम स्कन्धको दोस्रो अध्यायमा यो श्लोक छ र उपनिषदमा पनि यो बताइएको छ। यहाँ चाहिँ हृदय ग्रन्थि भनेको छ। हामीले के गर्नुपर्ने त भन्दा गाँठो फुकाउनु पर्ने। ग्रन्थि भने गाँठो हो। गाँठो के को परेको छ त भन्दा चितजड ग्रन्थि छ। जड र चेतनको गाँठो परेको छ, यस्तो गाँठो छ। यो गाँठोलाई सत्सङ्गद्वारा खुलाउनु छ। म हजुरहरूलाई उदाहरण दिएर बताउनेछु। भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशय। ग्रन्थिको भेदन भइसकेपछि के हुन्छ त भन्दा छिद्यन्ते सर्व संशय, संशय सबै नासिन्छ। जति बेलासम्म शङ्का उत्पन्न हुन्छ, शङ्का उत्पन्न हुने जेलसम्म मान्छे ज्ञानी हुन सक्दैन। शङ्का लाग्ने जेल मान्छे ज्ञानी हुँदैन भनेको छ। शङ्का जब निवारण हो त्यसपछि मान्छे ज्ञानी हो। तर्क वितर्क यावत कुरा सबै कुरा जब उसले छोड्यो कुरा गर्न, मनले कुरा गर्न उसको छोड्ने बित्तिकै ऊ ज्ञानी हुन्छ। र हेर्नुहोस् है, यो बताएको छ भिद्यते हृदय ग्रन्थि। भिद्यते भनेको त्यसको त्यो ग्रन्थिको भेदन गरेर त्यसलाई छुट्याएर कुन चाहिँ कति जड रहेछ कति चेतन रहेछ भनेर छुट्याउनु पर्यो र यहाँबाट बिस्तारै यो गाँठो यसरी खोल्नुपर्छ। त्यो कसरी खोल्ने त भने यहाँ बताएको छ भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशय। संशय नाश नभइकन हामी ज्ञानी हुन सक्दैनौँ। मनमा कुरी कुरी लाग्ने जेल त्यो यहाँबाट हेर्दा पनि त्यो ज्ञानी जस्तो देखिँदैन। ज्ञानी जस्तो हुनलाई मनको कुरी कुरी हट्न पर्छ, अनि मात्रै ज्ञानी हुन्छ। यहाँबाट देख्दैखेरि त्यो फलानु चाहिँ महाज्ञानी नै हो भन्ने कुरा अर्कोले देख्छ, अर्काले देख्दा पनि थाहा हुन्छ। जति बेलासम्म यहाँ कुरी कुरी आइरहन्छ, ज्ञानी भने भक्त त हो नि, भगवानको भक्तै हुन सकिँदैन। त्यसैले यो कुरी कुरी आउने कुरालाई यहाँबाट यहाँ आइरहने कुरा उत्पन्न हुनिरहने यहाँ मूल छ नि मूल, यो मूललाई चाहिँ के गर्नु पर्यो? निर्विषय बनाउनु पर्यो। यो मन छ, यो मनमा मनलाई निर्विषय बनाउनु भने पनि त्यही नै हो। यहाँ के भनेको छ त भने हृदय ग्रन्थि, हृदय ग्रन्थि, हृदय ग्रन्थि भनेको जडलाई चेतन बनाइदिन्छ, चेतनलाई जड बनाइदिन्छ ब्रह्मले। ल हेर्नुहोस् है, म हजुरहरूलाई उदाहरण दिन्छु। मायाले जडलाई चेतन बनाइदिन्छ, चेतनलाई जड बनाइदिन्छ। त्यही मायामा अहिले हामी भुलिया छौँ। यो संसार पनि मायाको नै then हो। यो संसार मायाद्वारा सृष्टि भएको छ। भगवानको पनि शरीर बन्नु पनि मायाको कारण हो, कृष्ण बन्नु पनि मायाको कारण, राम बन्नु पनि मायाको कारण हो। त्यसैले अनन्य अभ्यास भने चाहिँ के हो त भने हृदय ग्रन्थि मायाले जड र चेतनलाई स्वीकार्नु, मायाले नै स्वीकार्नु। जड र चेतन त फरक फरक कुरा हो। जड भनेको चेतन नभएको कुरा, एउटा चाहिँ चेतन तत्त्व चैतन्य सत्ता मात्रै। मायाले चाहिँ ती दुईटालाई उस्तै जस्तो गराइदिन्छ, मायाले त्यो काम गर्छ। त्यसै हुनाले जड र माया, जड भनेको यो घर पनि त सिमेन्टीको घर, यो जडै त हो नि होइन र, यसमा चेतन छैन छ र। यो माइक पनि जड हो, यो मोबाइल पनि जड हो। अहिले ल्याएको यो केराको बोट चाहिँ जड होइन, यो ल्याएको केरा चाहिँ जड हो, बोट चाहिँ जड होइन। किनकि बोटमा पहिला जन्मन्छ, जन्मिसकेपछि बढ्छ, हरियो पात आउँछ, फुल लाग्छ, फल लाग्छ। त्यसै हुनाले त्यो जड मानिँदैन, चेतन हो त्यो पनि। घाँस पनि चेतन हो, सबै चेतन हो। सुकेको दाउरा चाहिँ जड हो, रुख जड हो, काठ जड हो, त्यसपछि यो घर जड हो। त्यसै हुनाले यहाँ भनेको छ, के भनेर बताएको छ त भन्दा ब्रह्म र चेतन, जड र माया, यी जड र चेतन बीच र जड र चेतन, ब्रह्म र मायामा पनि परस्पर अध्यास हुन्छ भनेको छ। अध्यास भने के त फेरि हजुरहरूले जान्नुपर्ने हुन्छ। शङ्कराचार्यले अध्यास भाष्य लेख्नु भएको छ। अतस्मिन् तद्बुद्धि इति अध्यास भनेको छ। अतत्मा तद्बुद्धि, नभएको कुरामा हो बुद्धिलाई अध्यास भनेको छ। के हो? नभएको कुरामा हो बुद्धि। कसरी त भन्दा यो शरीरमा शरीर जड भनेको छ शास्त्रले, हामीले चाहिँ चेतन बनाएको छौँ। यो शरीर नमर्ने हुन्थ्यो भनेर संरक्षण गरेर देहात्म बुद्धि गरेको चाहिँ के हो त भन्दा यो चाहिँ अध्यास हो। अध्यास भने यही देहात्म बुद्धि नै अध्यास हो। यही अध्यास हुनका लागि शङ्कराचार्यले के भन्नुभयो? अतस्मिन् तद्बुद्धि इति अध्यास भन्ने। अतस्मिन् तद्बुद्धि भने के त भन्दा नभएकोमा हो बुद्धि। यो शरीरसँग काहीँ पनि आत्मा तत्त्व छोइएको छैन, टच पनि छैन, तैपनि हामी के भन्छौँ? शरीरलाई म भनेर बसेका छौँ। म त छुट्टै छ, म जसरी जल कमलवत भनेको छ, जलमा कमल जस्तै त्यो भिन्न हो छ, सँगै भएर पनि ऊ भिन्न भएर असङ्ग भएर बसेको छ आत्मा। तर हामी चाहिँ आत्मालाई ल्याएर यो शरीरसँग लपक्क मिलाएर माया गरिराखेका छौँ, नमर्दे हुन्थ्यो भनेर देहात्म बुद्धि गरेका छौँ। यो देहात्म बुद्धि चाहिँ सबैभन्दा पहिला हटाउनु पर्ने सबैभन्दा ठुलो पाप त्यही भनेको छ शास्त्रमा। अरू पाप अरूलाई मार्नु बाहिरतिर कुरा होइन, यहाँ यसलाई यो शरीर जडलाई आत्मा मान्नु सबैभन्दा ठुलो भुल हो। हाम्रो मान्छेको भुल त्यही हो। त्यसैले यहाँ भन्नुभयो जड र माया, ब्रह्म र चेतन यी दुवै परस्परमा के हुन्छन् त भन्दा अध्यास हुन्छन्। यो नै हृदय गाँठो हो, हृदय ग्रन्थि भने यही हो। अब यो भागवत बताउनेले प्रथम स्कन्धको दोस्रो अध्यायको लगभग यो 25 श्लोकतिर यो छ होला, यो भिद्यते हृदय ग्रन्थि भन्ने श्लोक छ त्यहाँ। अब यो बताउने कुरा बताइएर बताइन्छ यो कुरा, यो त 4 वर्षसम्म प्रवचन गर्न पुग्छ यसैमा। ल हेर्नु यहाँ के भनेको छ, अध्यास परस्पर यसमा जडमा माया हो, ब्रह्ममा चेतन, ब्रह्म र चेतनको के हो त भन्दा अध्यास साटासाट हो। अध्यास भने साटासाट, यो यतापट्टि गयो, ऊ यतापट्टि आयो, नत्र त ईश्वर देख्नु पर्थ्यो नि त। ईश्वर व्यापक छ भनेको छ, सबैभन्दा ठुलो छ भनेको छ, नदेखे त्यही ईश्वर मात्रै हो, अरू चाहिँ सबै देखेका छन्, होइन र? त्यस्तो भएको छ नि त यहीँ। त्यसै हुनाले ब्रह्म र माया, ब्रह्म र माया परस्पर अध्यास छ। त्यसपछि कसरी त भने म हजुरहरूलाई उदाहरण दिन्छु। जस्तै प्रकारले फलाम हुन्छ नि, फलाम त देख्नु भएको छ, फलाम छ, त्यो फलाम अब आगो, आगो आगो र फलाम दुईटै विरोधी वस्तु। आगो कस्तो छ? आगो उज्यालो प्रकाश स्वरूपको छ, फलाम कालो जड स्वरूपको छ, होइन र? फलाम कालो छ, फलामलाई छुँदाखेरि चिसो हुन्छ। आगो तातो छ, आगो रातो छ, होइन? तातो पनि छ, रातो पनि छ आगो। ल हेर्नुहोस् है, आगो रातो पनि छ, तातो पनि छ, फलाम कालो छ, चिसो छ। अब आगोमा लगेर त्यो फलाम हाल्यो भने के हुन्छ त भन्दा सबै
रातो।
रातो हुन्छ, तातो हुन्छ। मिल्यो त त्यो कुरा मिलेछ? मिलेन नि कुरो, मिल्यो त कुरो मिलेको छैन नि। फलामको जुन रङ हो त्यो रङ पनि हरायो, फलामको जुन धर्म थियो, चिसो थियो, त्यो पनि हराएन। अध्यास भयो कि भएन यहाँ? अध्यास भने यही हो। अध्यास भनेको त्यो आगोको रातोपन पनि उता सर्यो, आगोको तातोपन पनि सर्यो जसरी। त्यसै गरी हाम्रो पनि हेर्नु यहाँ कालो थियो, शीतल थियो, अब त्यसलाई त्यो आगो, त्यो फलामलाई त्यो त्यसैले त्यो अध्यास भएको भने नि सब वेदान्तमा त्यही उदाहरण दिने कुरा, कि फलाम र चुम्बकको दृष्टान्त दिनुपर्छ कि आगो र फलामको दृष्टान्त दिने हो, कि त के को दृष्टान्त दिन्छ भने डोरी र सर्पको दृष्टान्त। तिनवटा भन्दा दृष्टान्तै छैन वेदान्त। फलाम र आगो, फलाम र चुम्बक, अनि त्यसपछि डोरीमा सर्प, यति हो दृष्टान्त। त्यसै गरी डोरीमा सर्पलाई हेर्नुहोस् त, यो अध्यास भने यही हो। अध्यास भनेको मैले बताउन खोजेको थिएँ अनन्याध्यास। अनन्याध्यास भनेको आगाको धर्म यता सर्नु, आगाले चाहिँ उसको धर्म नलिनु। आगामा त धर्म सरेको छैन नि, आगालाई कालो बनाउनु सकेको छैन नि सर। आगो कालो हुँदैन, आगो शीतल हुँदैन। अहिले जहिले छुँदा पनि आगो शीतल हुँदैन। आगो जहिले छुँदा पनि बरु यो नहुँदा चाहिँ राम्रो जस्तो लाग्यो मलाई पनि, होइन? यो हुँदा त कस्तो कस्तो कहाँ नबुझ्या हो कि मान्छेले जस्तो लाग्यो क्या त्यो यो माइकले गर्दा। भोले भण्डारी भगवान की। भिद्यते हृदये ग्रन्थि छिद्यन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि यस्मिन् दृष्टि परावरे। ल हेर्नुहोस् है, हृदय ग्रन्थि भनेको हामीसँग भएको गाँठो पनि यही हो। अध्यास भने अज्ञान भने।